हामी कहाँ जानु लागेको गाइज?
लोखनथरी।
के जानु लागेको?
भोज खान। भोज।
सनाई चाहिँ कहाँ जानु लागेको नि?
भोज।
कति राम्री भएर जानु लागेको त नि भोज। अनि पारुसी र सनाया त अब नयाँ स्कुल गइरहेछ नि, कस्तो भइरहेछ नयाँ स्कुल?
राम्रो।
पारुसी?
राम्रै भइरहेछ।
मजा आइरहेछ? यिनीहरूलाई चाहिँ नयाँ स्कुल पठाएको रमाइलो भइरहेछ। मैले चाहिँ अलिकति दुःख पाइरहेको छु। बिहान अलिक चाँडै सुरु हुन्छ यिनीहरूको स्कुल होइन? बिहान कति बजी आउँछ भन्छ तिमीहरूको स्कुल बस?
8 बजे आउँछ।
सनाको स्कुल बस कति बजी आउँछ सनाया?
8 बजे।
अनि यिनीहरूलाई 8 बजी स्कुल पठाउनलाई आफू 7 बजेदेखि उठेर यिनीहरूलाई रेडी गर्नुपर्ने है, भागादौड भइरहेछ। मलाई चाहिँ अलिकति निन्द्रा पनि बिग्रिरहेछ। म चाहिँ बिहान बिहान चाँडो उठ्न नसक्ने मान्छे नि त, तर यिनीहरूको स्कुलको लागि भनेर आजकल म चाँडो चाँडो उठ्नु परिरहेको छ। अनि अ काइन्ड अफ बिजनेसमा चाहिँ म ब्रेकमा छु कि अब यिनीहरूलाई अब नयाँ स्कुलले गर्दा मेरो अलिक उठ्ने सुत्नेको यहाँ टाइम टेबल मिलाएको छैन। अनि यिनीहरूको पनि फेरि हुन्छ नि अब नयाँ रुटिन, नयाँ स्कुलमा गएपछि फेरि होमवर्कहरू अलिक पढाउनमा अलिकति ध्यान दिनुपर्ने भएको छ नि त। भर्खर भर्खर स्कुल स्टार्ट भएको छ यिनीहरूको। त्यही भएर अब म एउटा मदरहुडको लाइफ चाहिँ
चारवटा मात्रै सब्जेक्ट पढाउँछु।
म चाहिँ मदरहुडलाई फुल्ली इन्जोय गरिरहेको छु र मेरो बिजनेसमा चाहिँ अलिकति ब्रेकमा छु कि अहिले म डिजिटल बिजनेसमा त्यति एक्टिभ छैन, त्यति साह्रो होइन काम गरिरहेको छैन। यिनीहरू अनि बिहान चाँडो उठ्ने भएको भएर यिनीहरूलाई स्कुल पठाउँछु, त्यसपछि मेरो बिहानको निन्द्रा बिग्रिन्छ नि त, अनि दिउँसो सुतेर बस्छु कि म आजकल। माम दिनभरि के गरेर बस्छ पारुसी? माम के गरेर बस्छ? के के काम गर्छ भन त मम्मीले?
टाइपिङ।
मम्मी के हो भन त?
कोच।
सना मम्मी के हो? मम्मीलाई के भनेर बोलाउँछ नि सबैजनाले?
म्याम।
म्याम भनेर, कोच पूजा भनेर बोलाउँछ है। तर अहिले चाहिँ म ब्रेकमा छु, बिजनेसमा ब्रेकमा छु। तर ब्रेकमा हुँदा हुँदा पनि गेस what, मेरो यो हप्तामा मात्र मैले हिजोसम्म काउन्ट गर्दाखेरि 8वटा बिजनेस ब्लेसिङ्स आएको छ र 6वटा कोच कल बुक भएको थियो कि। अनि हिजो मात्र नि मैले कोच कल गरेँ, कति 4जनाको कोच कल गरेँ ग्रुपमै होइन। राति 9 बजे बसेर कोच कलमा मैले हुन्छ नि अब बिजनेसको बारेमा मजाले डिस्क्राइब गरेँ, एक्सप्लेन गरेँ न्युबिजहरूलाई होइन, नयाँ नयाँ जो पनि बिजनेस पार्टनरहरू आउनुभएको छ उहाँहरूलाई। अनि आज मात्र पनि मैले 3वटा एक्सन टेकरलाई welcome गरेर आएको। अनि 2जना मेरो बिजनेस पार्टनर्सहरूले कन्ट्र्याक्ट साइन गरिराख्नु भएको छ, उहाँहरूलाई कन्ट्र्याक्ट साइन गर्नलाई गाइड पनि गरिरहेको छु कि। यसरी म ब्रेकमै हुँदा पनि, बिजनेसमा खासै एक्टिभ नहुँदा पनि, काइन्ड अफ हुन्छ नि प्यासिभ हुँदा पनि मेरो टिम वर्कले गर्दा पनि मेरो एकदमै राम्रो भइरहेको छ। एन्ड मेरो आज म अब यहाँ भोज खान जाँदैछु, भोज खान गइराख्दा पनि मेरो 2वटा action taker on the way हुनुहुन्छ है। आज राति नै एक्सन लिनुहुन्छ होला सायद है। म उता पुरा family time, family function enjoy गरिराख्दाखेरि पनि अटोमेसन सिस्टम छ, सिस्टमले काम गर्ने भएर मेरो बिजनेस ब्लेसिङ चाहिँ मजाले आइरहेको छ कि। त्यही भएर म अहिले ब्रेकमा छु। ब्रेकमा हुँदा पनि यस्तो फ्यामिली टाइम स्पेन्ड गरिरहेको छु। यस्तो सानो सानो बच्चाहरूको क्युट क्युट मदरहुड इन्जोय गर्दा गर्दा पनि मेरो बिजनेस र अटोमेसन सिस्टमले चाहिँ ब्याकएन्डमा मजाले ब्लेसिङ्सहरू ल्याइरहेको छ। त्यही भएर I'm feeling so thankful, grateful and blessed to be part of this system के। अझै म अलि दिन ब्रेकमै हुन्छु, किन यो बिजनेसमा चाहिँ हामी हुन्छ नि आफ्नो मर्जीको मालिक भएर काम गर्न पाइन्छ कि, जहिले मन लाग्छ त्यो बेला ब्रेक लिन पाइन्छ, जहिले मन लाग्यो त्यही बेला फुल अन काम गर्न पाइन्छ कि। म चाहिँ यस्तै एक हप्ता जति भयो अलिकति उस गरेको छु, ब्रेकमा लिएको छु, फुल टाइम मेरो बच्चाहरूलाई टाइम दिइरहेको छु। But still I am having होइन रिजल्ट चाहिँ मजाले आइ नै रहेको छ कि ब्याकएन्डमा। त्यही भएर I'm feeling so happy. तपाईँहरूलाई नि यो बिजनेसको बारेमा बुझ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई म्यासेज गर्नु, म तपाईँहरूलाई गाइड गर्छु। अहिले चाहिँ हामी अब नक्ते जान लाग्यो कि। अब हाम्रो चाहिँ अस्ति भर्खर बिस्का जात्रा भएको थियो नि त, बिस्का जात्रा भइसकेपछि चाहिँ हाम्रो यस्तो छोरीहरूलाई चाहिँ नक्ते खान बोलाउनुहुन्छ। त्यही भएर हामी होल फ्यामिली भएर नक्ते जाँदैछौँ है। हामी कहाँ जाँदैछौँ कान्छीहरू?
नक्ते।
नक्ते कहाँ जानु लागेको नि?
लोकन्थरी त हो।
ल बाई बाई भनिदेऊ ल। ल बाई पारुसी।
Bye bye.
By by Sana.
मामु यो चिज खोलिदिनु न।
ल एकछिन पख न त। ल बाई।